क्रान्तिकारी मार्क्सवादी कम्युनिष्ट पार्टी खर्साङ विधानसभा समष्टि समितिद्वारा आयोजित पथसभा उद्धव खनालको सभापतित्वमा खर्साङ रेलवे स्टेसनमा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै क्रामाकपा सचिव मण्डली सदस्य अरुण घतानीले पहाडको भालेमुग्रो पार्टीहरूको मुखमा मात्र गोर्खाल्याण्ड छ भनी बताएका छन्।
एउटा रेगुलर प्रोसेस हो, एउटा निरन्तर प्रक्रिया हो। तर त्यो निरन्तर प्रक्रियालाई तपाईले गोजीको पैसा खर्च गरेको जस्तो गरेर तपाईहरूले भन्नुहुँदैछ हामीले गरेको होइन साथी हो, होइन। यो निरन्तर प्रक्रिया हो। त्यो निरन्तर प्रक्रियामा पनि तपाईँहरू पोलिटिक्स गर्नुहुन्छ। दार्जिलिङको आज अवस्था विचार्नुहोस्। विकास गर्नु हो भने यहाँको पञ्चायतहरूको हालत के छ? पहाडको 112 वटा ग्राम पञ्चायत, 112।
सभाहरू विभिन्न जग्गाहरूमा गर्दैछौँ। यो चाहिँ जनतालाई एउटा सचेत बनाउने है, किनभने आगामी अब चुनाव आउँदैछ। अब चुनावमा लडेको वर्षौँ भइसक्यो, हामी यहाँबाट उम्मेदवारहरू जितेर जान्छन् विधानसभामा र विधानसभामा गइसके पछाडि चाहिँ यहाँको मूल मुद्दा उठाउनु पर्ने, उठान हुनुपर्ने त्यो आजसम्म पनि सही तरिकाले उठेको हामीले महसुस गरेका छैनौँ। यसैले जनतालाई चाहिँ एउटा कुरा बताउन चाहन्छौँ हामी यो पथसभा मार्फत कि जनताले अबको आउने उम्मेदवारहरूलाई जो घर दैलोमा आउँछन्, भोट माग्नु आउँछन्, आफ्नो बहुमूल्य भोट दिनुपर्छ उहाँहरूलाई। तर भोट माग्नभन्दा अगाडि विगत 5 वर्षमा के के गरे, विगतका दिनहरूमा कुन कुन पार्टीको कुन कुन रोल थियो, यो चाहिँ जनता सचेत भएर जनताले सोध्नुपर्छ नेतालाई कि हाम्रा आधारभूत जुन समस्याहरू थियो त्यो आधारभूत समस्या बारेमा के कति नेतृत्वले काम गरे, के कति राजनीतिक पार्टीहरूले गरे र उनीहरूको रिपोर्ट कार्ड लिएर जनताको सामनेमा जानुपर्छ। अनि जनताले चाहिँ प्रश्न गर्नु सक्नुपर्छ नेताहरूलाई, तिमीहरू आगामी दिनमा चुनाव जितेर गइसके पछाडि जनताको बहुमूल्य भोट पाएर गए पछाडि विधानसभामा के के काम गर्छौ, एउटा रिपोर्ट कार्ड पहिलेको र अहिले अब जितेर गएर के के गर्छौ भन्ने कुराहरू चाहिँ जनताले प्रश्न गर्नुपर्छ। यही अवेरनेस अर्थात् सचेतनाको कार्यक्रम गर्दै हामी पथसभाहरू गर्दैछौँ र आगामी दिनमा हाम्रो मूल मुद्दा हो हाम्रो छुट्टै राज्यको। अब यो मूल मुद्दा जुन छ हाम्रो, यो त विधानसभाले त पारित गर्ने होइन है। यो लडाइँ चाहिँ विधानसभाको लडाइँ चाहिँ के हो भने चाहिँ यहाँनिर बग्रिँदै समस्याहरू छन् है, बङ्गाल मार्फत गर्नुपर्ने विकासका कुराहरू छन् है। यहाँ यति विभिन्न समस्या छ दार्जिलिङ पहाड तराई डुवर्सेहरू हाम्रो क्षेत्रमा जहाँनिर बहुसङ्ख्यक हामी बसोबासो गरेका छौँ, यो चाहे गोर्खा होस्, आदिवासी, राजवंशी, त्यो क्षेत्रहरूमा विकासका कार्यहरू कुनै पनि सरकारको जुन पाउनुपर्ने सहुलियतहरूसम्म पनि पाइएको छैन, पाउँदैनन् है। अब यो विषय लिएर विधानसभामा उत्थान गर्नुपर्ने हो। यहाँको बाटोघाटोदेखि लिएर यहाँको हरेक समस्या, चियाबारीको समस्यादेखि लिएर अब पञ्चायत चुनाव नभएको 2000 सालदेखि नै हो। 2005मा हुनुपर्ने पञ्चायत आजसम्म पनि पञ्चायत चुनाव भएको छैन। यसको कारण के हो? देशको संविधानले 74 संशोधन, संविधान संशोधन गरेर देशको हरेक कुनामा पञ्चायत हुनुपर्छ भन्ने एउटा संशोधनी प्रस्ताव ल्याएर त्यसलाई पारित गरेर देशको हरेक कुनामा हुन्छ। दार्जिलिङभित्र नै, दार्जिलिङ जिल्लाभित्र नै सिलगढी महकुमा परिषदमा है, सिलगढी को क्षेत्रमा 5 वर्ष अन्तरालमा पञ्चायत चुनाव भइरहेको छ। तर आजसम्म पनि दार्जिलिङ क्षेत्रमा 2000 सालदेखि नै 2005मा चुनाव हुनुपर्ने 2019मा चुनाव भयो, तर आजसम्म पनि त्यो चुनाव हुन सकेको छैन। कारण के हो? पञ्चायत भनेको चाहिँ कस्तो हो भने त्यो चाहिँ तल्लो स्तरमा तलको जनताको विकास है, त्यही जनता मार्फत निर्वाचित नेतृत्वले अर्थात् निर्वाचित सदस्यले विकास गर्ने एउटा संस्था हो। तर त्यो पञ्चायत चुनाव हुनु सकेको छैन। कारण के हो? आजसम्म पनि सरकारले स्पष्टसँगले त्यो बताउनु सकेको छैन है। यो समस्या लिएर राज्य सरकारलाई घेर्न सक्नुपर्छ, राज्य सरकारलाई माग गर्नु पर्छ है। यहाँको अब शिक्षा क्षेत्रमा पनि छन्, हाई स्कुलको सरकारी स्कुलहरू कलेजहरूमा प्रिन्सिपल छैन, स्कुलमा हेडमास्टर हेडमिसेस छैन, एपोइन्टमेन्ट भएको छैन, पुरापुरी टिचरको एपोइन्टमेन्ट छैन। अब यो कुन तरिकाले सञ्चालन हुँदैछ यो देश अर्थात् यो विद्यालयहरू, त्यसको लेखाजोखा केही पनि छैन। अब यसलाई सही तरिकाले लैजानुको निम्ति यो प्रस्तावहरू अर्थात् यो मागहरू विधानसभामा राख्न सकिन्छ। बाटोघाटोको दुरअवस्था छ। अब यहाँनिर एकछिन है केही कामको निम्ति एउटा गाडी अड्क्यो भने घन्टौँसम्म त्यो ट्राफिक जाम हुन्छ। बाटोघाटोको सही व्यवस्था छैन। स्वाधीनता अगाडिदेखिको जुन व्यवस्था यहाँनिर थियो त्यही व्यवस्था केही अलिकति हेरफेर भएको होला, तर त्यो व्यवस्था परिवर्तन हुन सकेको छैन। के कारण हो, किन हुन सकिँदैन? चियाबारीमा जुन समस्याहरू छन् त्यो चियाबारीको समस्या बारेमा बङ्गाल सरकारले गर्नुपर्ने है, टी बोर्डले गर्नुपर्ने त्यो समस्या बारेमा अब करोडौँ रुपियाँ केन्द्र सरकारले पनि दिएको भन्छ श्रमिकहरूको हितको निम्ति, त्यो रुपियाँ कहाँ जाँदैछ है? त्यो मालिकवर्गले खाँदैछ कि त्यो जनताकोमा श्रमिककोमा पुग्दैछ है? यो बारेमा पनि विधानसभामा उत्थान गर्न सकिन्छ। हाम्रो प्रथम हाम्रो कार्यनीति भनौँ पार्टीको, हामीले जुन सम्मेलनद्वारा पारित गरेको 1996 सालको जुन सम्मेलन थियो त्यसमा हामीले पारित गरेको हिसाबले नै हाम्रो मुद्दा लिएर है, यहाँको जातीय मुद्दा वर्ग सङ्घर्षको कुरा लिएर हामी सबैसित मिल्छौँ, चाहे त्यो सैद्धान्तिक भिन्नता होस् है, रङ भिन्नता होस्, झन्डा भिन्नता होस्, हामी सबैजनासित मिलेर यहाँको मुद्दालाई छिनोफानो गर्नको निम्ति हामीसित मिल्छौँ। त्यो राजनीति हामी अलग राख्छौँ, सिद्धान्त अलग राख्छौँ भनेर भन्दै आएको हाम्रो कार्यनीति नै हो। यसरी नै बारम्बारको चुनावमा गठबन्धनलाई प्रमुखता दिएर नै अहिलेसम्म हामी लडिरहेका छौँ। यसपालिको चुनावमा पनि हाम्रो प्रमुख मुद्दा नै रहन्छ अथवा प्रमुख उद्देश्य रहन्छ, हामी गठबन्धन मार्फत नै चुनावमा जान्छौँ। अब हाम्रो मूल कुरा के हो भने हामी गठबन्धनमा जान्छौँ र जति गठबन्धन हुनु सकेन भने हामी मिल्ने मिल्ने मिलेर चुनाव मैदानमा जान्छौँ। यदि मिल्ने मिल्नेहरू पनि रातो हरियो पहेँलो सिद्धान्त आदर्श गान्धीवादी र मार्क्सवादी भन्छ, अलग अलग हुन्छन् भने हामी एक्लै पनि चुनाव मैदानमा जान्छौँ। यो चाहिँ हामीले निश्चित गरिसकेका छौँ। चाहिँ हाम्रो माग अर्थात् हाम्रो जुन उद्देश्य छ, हाम्रो लक्ष्य, हामी बारम्बार भन्दैछौँ त हामी गठबन्धनमै यहाँको मूल मुद्दाको यहाँको सवाललाई यदि छिनोफानो गर्नु हो भने हामी एकत्रित हुनुपर्छ, एकमुष्ट हुनुपर्छ। यदि हामी एकमुष्ट छैनौँ भने कुनै पनि यहाँ तन्त्रहरू यति डरलाग्दो छ, यहाँ षड्यन्त्रहरू यति डरलाग्दो, हामीलाई यो जातिलाई टुक्रा टुक्रा बनाएर है यहाँको राजनीतिक जुन मूल मुद्दालाई छिन्नभिन्न बनाएर यहाँ अलगै तरिकाले उनीहरूको व्यवस्था कायम गर्ने जुन षड्यन्त्र छ, यो षड्यन्त्रको विरुद्धमा लड्नु हो भने हामी एकमुष्ट हुनुपर्छ, एउटा जग्गामा आउनुपर्छ। हाम्रो चाहिँ मूल उद्देश्य र लक्ष्य नै यही हो र हामी गठबन्धनको हिसाबले नै चुनाव मैदानमा जानुपर्छ। बिजनबारीदेखि लिएर दार्जिलिङको कुना काप्चादेखि लिएर गर्दै आउँदैछौँ। अब आज पनि धेरै जग्गा छन्, गाडीधुरासम्म हामी पुग्छौँ है, यो गर्दै जाँदैछौँ। अब जबसम्म हामीले यो यसको अनुमति पाउँदैछौँ गर्दैछौँ है। हेरौँ अब 23 तारिकदेखि नोमिनेसन सुरु छ, त्यो त्यस पश्चात कुन सरकारी प्रशासनिक कुन तरिकाले अब उहाँहरूले दिन्छन् त्यही तरिकाले हामी जान्छौँ। त्यति भन्ने होइन कि गठबन्धनमा उहाँहरू हुनुहुन्छ, त्यस हिसाबले नै अब त्यही भित्रबाट हामी सबै बसेर छिनोफानो गरेर हामी एकमुष्ट तरिकाले भाजपा कि कङ्ग्रेस कि केही भन्ने होइन, क्रामाकपा भन्ने होइन, एउटा मुद्दा एउटा जुन सवालहरू छन् है, यहाँको मैले अघि भनिहालेँ जुन सवालहरू चियाबारीको सवाल छ, पञ्चायतको सवालहरू छ, यो सवालहरूलाई विधानसभामा एकमुष्ट तरिकाले राख्नुको निम्ति, जोड दिनुको निम्ति नै हामी त्यो गठबन्धनको सङ्ग्राममा हामी एकत्रित भएर लड्नेछौँ। चाहन्छौँ सबै पार्टी सबै यो मिलेर मूल हाम्रो उद्देश्य र लक्ष्यलाई छिन्न भिन्न नहोस्, जाति टुक्रिएको नहोस्, राजनीतिक तरिकाले जातिलाई टुक्राउने जुन षड्यन्त्रहरू छ त्यो षड्यन्त्रहरूमा हाम्रो राजनीतिक पार्टीहरू नमुछियोस् र हामी एकत्रित भएर एउटा जग्गामा उभिएर गठबन्धनको तरिकाले जुन तरिकाले पारदर्शिता राखेर सबै राजनीतिक पार्टीहरूलाई मिलाएर सिटहरूको एडजस्टमेन्ट हुन्छ। त्यो एडजस्टमेन्टमा कसैलाई के पर्छ, कसैलाई के पर्छ, त्यो मिलेर नै हामी सङ्ग्राम गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो है। र यो उद्देश्य हिसाबले नै हामी जहाँ पाउँछौँ, जुनै सिट पाउँछौँ भने पनि त्यो मैदानमा उत्रिनुको लागि हामी तयारी छौँ। तर हाम्रो मूल प्रथम शर्त हुन्छ हामी गठबन्धनमा जानुपर्छ। किनभने यो मूल कुरा चाहिँ किन हुन्छ भने यही चुनावको समयमा नै जहिले पनि जातिलाई टुक्रा गराउने एउटा षड्यन्त्र हाबी भएको हुन्छ। र यसैले गर्दाखेरि हामी भन्छौँ यो जाति टुक्राउने, यहाँको मुद्दालाई छिन्न भिन्न बनाउने जुन शक्तिहरू तयारी हुन्छन्, यो शक्तिलाई चुनौतीको निम्ति पनि हामी एकमुष्टमा आएर चुनाव मैदानमा जानुपर्छ।